हेल्प फाउन्डेसन नेपालद्वारा सञ्चालित यस डिजिटल लिटरेसी क्लासमा सबैलाई स्वागत छ। डिजिटल लिटरेसी क्लास अनुसार आजको यो क्लासमा हामीले कम्प्युटरको बेसिक पार्ट्स अथवा कम्प्युटरको अभिन्न अङ्गहरूबारे जान्न गइरहेका छौँ। यो कुरालाई अझै विस्तृत रूपमा जान्नको लागि मैले एउटा सानो स्लाइड बनाएको छु र हामी त्यही स्लाइड अनुसार नै हेरौँ है। Basic parts of computer. कम्प्युटरको बेसिक पार्ट्स भनेको मात्र चारवटा हुन्छ, जसमा हामीले एक नम्बरमा देख्न सक्छौँ मोनिटर अथवा डिस्प्ले, जुन चाहिँ हाम्रो टिभी जस्तो हुने गर्दछ। त्यस दोस्रो नम्बरमा छ हाम्रो सिस्टम युनिट अथवा सिपियु पनि भन्ने गर्दछौँ। तेस्रो नम्बरमा माउस पर्दछ र चौथो नम्बरमा किबोर्ड पर्दछ। हामीले चित्रमा दिए अनुसार यी सबै कुराहरूलाई आफ्नो स्क्रिनको दाहिनेतर्फ देख्न सक्छौँ। सुरुमा हाम्रो मोनिटर अथवा डिस्प्ले देख्न सक्छौँ, त्यसपछि सिस्टम युनिट, माउस र किबोर्ड। यी पार्टहरूलाई चाहिँ हामीले किन बेसिक पार्ट्स भनेको भन्दा यी पार्ट्सहरू बिना हामीले आफ्नो कम्प्युटर चलाउन अत्यन्तै गाह्रो पर्दछ र कम्प्युटरमा यी पार्ट्सहरू बाहेक हामीले अरू पार्ट्सहरू पनि जोड्ने गर्दछौँ, जसलाई चाहिँ हामीले पेरिफेरल डिभाइसेस भन्दछौँ। पेरिफेरल डिभाइसेसहरूमा स्पिकर, हेडफोन, प्रोजेक्टर र प्रिन्टर आदि पर्न जान्छ। अब यी पार्ट्सहरूलाई हामीले किन पेरिफेरल डिभाइस भनेको भन्दा यी पार्ट्सहरू हामीलाई कम्प्युटरमा जोडे पनि अथवा नजोडे पनि हाम्रो कम्प्युटर चलाउन असहज हुने चाहिँ हुँदैन। त यी पार्ट्सहरूले चाहिँ हामीलाई अलिकति नयाँ फिचरहरू अथवा अरू फिचरहरूलाई राम्रोसँग चलाउन मद्दत गर्ने मात्रै हो। हस् त, धन्यवाद।